नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी पछिल्लो विवादित बनेको गुठी विधेयकमा केन्द्रित हुन गइरहेका छौँ। अब के हुन सक्छ त? यो गुठी विधेयकलाई कसरी लिने, आखिर यो विवाद किन र यो विवादको समाधान कसरी, यावत विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा माननीय रामवीर मानन्धर आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यो सरकार दुई तिहाईको सरकारबाट एकदमै ठुलो आशा अपेक्षा नेपाली जनताले गरेका थिए। नेपाली जनताले विकास निर्माण हुन्छ, द्रुत गतिमा अगाडि बढ्छ, सबैजनाले आफ्नो आफ्नो हिसाबले चाहिँ चलिआएको परम्परा रीतिथिति मान्न पाइन्छ भनेर भनेको थियो। हेर्ने बेलामा सरसर्ती देख्दा फेरि काठमाडौँलाई मात्रै देखिएला पछिल्लो गुठी विवाद, तर गुठी भनेको त काठमाडौँमा मात्रै होइन, काठमाडौँ भ्याली बाहिर पनि छन्, तराईमा अझै छन्, होइन? यी समग्र रूपमा एउटै बास्केटमा राख्ने भनेर प्राधिकरणको अवधारणा पनि ल्याइयो, विवाद भयो। यो विवादलाई कसरी हेर्ने? किन यो सरकारले जनअपेक्षा अनुसारको काम गरेन यो गुठी विवादलाई लिएर, गुठी विधेयकलाई लिएर?
धन्यवाद छ। मलाई लाग्छ तपाईँले जुन स्पिरिट बोक्नु भएको छ, नेपाली जनताको अपेक्षा यही हो र सुखी नेपाली समृद्ध नेपालको एउटा नारा पनि हाम्रो पार्टीले दिएको छ र त्यही अन्तर्गत अहिले देश चलिरहेको छ। जुन अहिले विवादको कुरा तपाईँले ल्याउनु भएको छ गुठीको, गुठी भनेको हाम्रो मुलुकको एउटा अभिन्न अङ्ग हो र सांस्कृतिक धरोहरको रूपबाट लिने कुराहरू हो।
हो।
यसलाई हिजोको दिनहरूमा जसरी आज यो मुलुक चल्दै यहाँसम्म आइपुगेको छ र म चाहिँ भन्छु अझ अलिक एउटा ठुलो कालखण्ड हामीले चाहिँ राजनीतिक ग्यापबाट चाहिँ हामीले गुज्रिनु पर्यो। त्यो भनेको के हो भन्दाखेरि 9-9 महिनामा सरकार फेर्ने, सरकार अस्थिर रहने र लोकतन्त्र गणतन्त्र हुँदै हामी प्रजातन्त्रसँग चाहिँ जोड्दै जोड्दै चाहिँ आज गणतन्त्रको चाहिँ एउटा हिमायतीको रूपबाट हामी बसिरहेका छौँ। त्यसमध्येको चाहिँ हामीले संविधान बनाउन सफल भयो र तिनै तहको चाहिँ सरकार निर्माण भयो, स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि हामीले माथिल्लो सरकारसम्म बनाउन जुन सफल भएका छौँ। यो सफलताको श्रेय हामी सबै नेपालीहरूले लिएका छौँ र नेपालीहरूले यो एउटा कालखण्डको चाहिँ सरकारको अवधारणालाई चाहिँ हामीले के भन्यौँ, यो पटक पटक चाहिँ हामीले धेरै प्रधानमन्त्री 24 वर्षमा 25 जना प्रधानमन्त्री पायौँ भनेर चाहिँ हामीले धेरै गुनासोहरू गरेका थियौँ। त्यसको स्वरूप नै नेपाली जनतालाई म धन्यवाद पनि दिन चाहन्छु यो टेलिभिजनबाट कि एउटा कम्युनिस्टहरूको, तपाईँले अघि नै भन्नुभयो, कम्युनिस्टहरूको 2/3 10 सिट मात्रै कमको चाहिँ हाराहारीको सरकार बनाउने चाहिँ अवसर दियो। यो अवसर एउटा ठुलो उपलब्धि र चुनौती पनि हो र अवसर पनि हो। यसलाई तपाईँले भन्नुभएको जस्तै म यति मात्रै भन्छु कि तपाईँले जुन चाहिँ यो सांस्कृतिक सम्पदासँग जोडेका कुराहरूलाई तपाईँले उठाउनु खोज्नु भएको चाहिँ जुन विधेयक र विवादित भएको चाहिँ गुठीलाई चाहिँ तपाईँले ल्याएर जोड्नु लाग्नु भएको छ,
तर यो अवसर पटक पटक निर्मम प्रहार गरेको जस्तो देखिन्छ। पटक पटक यो एउटा कम्युनिटी चाहिँ सधैँ बाहिर आएर चाहिँ माइती घर घेर्नुपर्ने जस्तो चाहिँ देखिएको छ।
यो यो
झन् पछिल्लो अवस्थालाई हेर्ने हो भनेदेखि त हुन त गृहमन्त्रीले भनिसकेका छन्, आफू जिम्मा लिन्छु भनेर भनिसकेका छन्, यद्यपि त्यो निर्मम प्रहार किन,
यो मैले चाहिँ के भने यो गुठीसँग जोडेको कुराहरू चाहिँ जसले चाहिँ अहिले चाहिँ मैले यो शब्द अलि नमिठो लाग्न सक्छ, यो जुन एउटा चाहिँ विधेयक बनाउन तयारी गर्नुभएका महानुभावहरू कानुनविद पनि होइन, संविधानविद पनि होइन र त्यो मान्छे यो जुन विधान बनाउने मान्छे पनि होइन। हेर्नुहोस्, त्यो मान्छेले बनाएको म चाहिँ एक इन्ची पनि म मान्दिनँ।
यो कहाँबाट आयो?
यसमा चाहिँ यो कहाँबाट आयो भनेर भन्दाखेरि जग्गाका दलाल गर्नेहरूले चाहिँ भू माफियाहरूको चाहिँ संलग्नता यसमा प्रत्यक्ष देखेको छ।
यो
हेर्नुहोस्, र हाम्रो जस्तो देश र विशेष गरेर तपाईँले धेरै ठाउँमा तराई र पहाड पनि जोड्नुभयो, सबै ठाउँमा छ यो। जसले चाहिँ यो हाम्रो गुठीको चाहिँ सम्बन्धी चाहिँ तपाईँले चाहिँ जुन कुरा जानकारी नलिएका मान्छेले चाहिँ जुन बनाउने प्रयास गरे यो जुन विधेयक, यो विधेयकमा चाहिँ सबैभन्दा म चाहिँ के भन्छु भन्दाखेरि यो मान्छेले जसले जसले विधेयक बनाउने चाहिँ यसलाई चाहिँ सिफारिसकर्ताहरू छन्, जसले चाहिँ तपाईँको यसलाई चाहिँ नपढिकन या त पढेर चाहिँ गरेको छ, मलाई लाग्छ एउटा देवाली पनि छैन होला कि यसको।
त्यो भित्र को को छन् नि,
त्यसकारण चाहिँ मलाई लाग्छ अब मैले नामै किट्दाखेरि के भन्दाखेरि सबैभन्दा जिम्मेवारी लिनुपर्ने भनेको मन्त्री हो।
नामै किट्न सक्ने अवस्था छ कि छैन?
हेर्नुहोस्, त्यो मन्त्रालयको अन्तर्गतको मन्त्री हो जसले भूमिको चाहिँ मात्रै कुरा हेरेको छ, यहाँ चाहिँ संस्कृतिको कुरा गर्न सक्दैन उसले, किनभने भूमि सुधार मन्त्री मात्रै हुनुहुन्छ नि।
हो, यो संविधान विपरीत छ।
विपरीत, भयङ्करै विपरीत छ, किनभने हामीले संविधानको 219 र 290 मा लेखेका कुराहरू यसले विपरीत गर्न कोसिस गरेको छ।
ती मन्त्रीले त यो संविधान विपरीत छैन, अझ उल्टै यसलाई चाहिँ झन् वैज्ञानिक तौरबाट चाहिँ अगाडि लाने भनेर भनिएको छ नि।
होइन, त्यही त मैले भनेको, त्यही त उहाँलाई चाहिँ उहाँको एकचोटि चाहिँ के भन्दाखेरि उहाँलाई संस्कृत मन्त्री पनि भन्ने हो भने बेस हुन्छ, त्यसकारण उहाँलाई संस्कृत थाहा छैन, यो भूमि सम्बन्धी मात्रै उहाँले चाहिँ कुराहरू गर्नु खोज्यो यसमा, तर संस्कृत जोडेको चाहिँ छ भन्ने कुराहरू उहाँलाई ज्ञान छैन कि।
त्यसकारण मैले चाहिँ के भन्दा उहाँको देवाली छ कि छैन त्यो चाहिँ एउटा प्रश्न गर्नुपर्ने कुरा छ। संस्कृत मन्त्रीसँग पनि सोध्नुपर्छ हामीले कि देवाली भएका मान्छे मात्रै चाहिँ संस्कृतविद हुनसक्छ भन्छु।
लैनज्यू, तपाईँको आफ्नै देउपूजा गुठी, त्यस्तै गरेर चाहिँ सी गुठी, सना गुठी पनि रहेको छ होला होइन? त्यो चाहिँ पर्छ कि पर्दैन? यो भित्र अटाउँछ कि अटाउँदैन?
होइन, त्यही हाम्रो संस्कृत
के के पर्छ? आइरह होला नि दाजुभाइबाट पनि प्रेसर चाहिँ
मैले प्रेसर भन्दा पनि तपाईँको यो मैबाट आफूले प्रेसर सृजना गर्नुपर्ने दिन आयो।
हो त।
किन दिन आयो भन्दाखेरि म त हिजोदेखिको चाहिँ मेरो यो जुन ठाउँ म जन्मेँ हुर्केँ आज मर्ने चाहिँ मेरो समय भइसकेको छ होइन। त्यो समय आइपुग्दाखेरि भनेको मेरो संस्कारसँग संस्कृतिसँग जोडेको मान्छे हो म। त्यो संस्कार संस्कृति जोड्नुको लागि जुन मेरो बाबुबाजे पुर्खाले पुस्ताले चाहिँ जुन आर्जन गरेर चाहिँ राखेको होइन, पार्टीभित्र छलफल भइदिएको भए आज यो कुराहरू चाहिँ मैले टेलिभिजनबाट बोल्नै पर्दैन नि।
यो छलफल हुँदैन पार्टीभित्र,
यी कुराहरूलाई चाहिँ जिज्ञासा लिने त्यो
अर्थ के राख्यो त त्यस भए? तपाईँ आफै नेकपाबाट चाहिँ सांसद भएर आउनुभएको छ होइन, फेरि जिम्मेवार पार्टीबाट चाहिँ यस्तो किसिमका चाहिँ मन दुखाउने क्रियाकलापहरू हुन्छ भन्दाखेरि
यसकारण चाहिँ यसै होइन, त्यसै कारण चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि सबै कुराहरू मिल्नलाई र देशको जनताको चाहिँ चित्त बुझाउनलाई हाम्रो छलफलको आवश्यकता। एउटा घरमा पनि तपाईँले दाजुभाइ दिदीबहिनी हामी आमा बुवा मात्रै छौँ भने यी चारजनाको बिचमा पनि छलफल भयो भने त्यो घर पनि भाँडिन्छ क्या। त्यसकारण यो छलफलको विषय बनाउनु पर्ने थियो, त्यो बनेन। त्यसको लागि
अलिकति घर बाँडिने सङ्केत देखाएको हो कि क्या हो त नेकपाभित्र चाहिँ?
होइन, यो पनि हुनसक्छ कि मान्छेलाई चाहिँ के भन्दाखेरि मेरो अब के भन्दाखेरि यो जात्रा धर्म संस्कृतिसँग नजोडेका मान्छेहरूले जहिले पनि यी कुराहरू खोज्छन् कि यसलाई पनि सकाइदियो भनेर चाहिँ, त्यसकारण छैन कि त्यो पनि एउटा चाहिँ सङ्केत हुनसक्छ कि यो। त्यसकारण मलाई लाग्छ के भन्दाखेरि यसलाई ठुलो कुरा चाहिँ नठान्नु होला। हाम्रो संस्कृति भनेको नै हाम्रो लाइफलाइन हो। हेर्नुहोस्, हाम्रो संस्कृति नै
यो जुन विधेयक ल्याएको छ नि होइन, यसलाई चाहिँ अब प्राधिकरणको फर्मेटमा लाने हुन त गुठी संस्थान आफै नै पटक पटक विवादित बन्दै आएको छ। प्राधिकरणमा लानु नै गलत हो अथवा यसमा ठ्याक्कै तपाईँले पढ्दाखेरि र तपाईँले देख्दाखेरि यसमा रहेका प्रावधानहरू गलत प्रावधान चाहिँ के के छ? 100% गलत।
होइन। म चाहिँ एउटा तपाईँलाई चाहिँ एउटा कुरा के भन्छु भने कुनै पनि गलत हुँदैन, गलत गर्ने मान्छेलाई छिराउने हो। हेर्नुहोस्, गलत गर्ने चाहिँ नियत, त्यही त नियतले चाहिँ गलत गरेको छ।
यसमा पनि त गलत कुरा त होला नि।
यसमा चाहिँ तपाईँले जतिवटा बुँदा देख्नुहुन्छ नि, जस्तो एउटा मात्रै भन्छु, तपाईँको यो प्राधिकरण बन्ने बित्तिकै सबैको स्वामित्व समाप्त हुन्छ भन्ने कुराहरू त्यो चाहिँ नियत होइन। त्यसकारण प्राधिकरण बन्नु हुँदैन भने यो प्राधिकरणको नियतमा शङ्का हो। त्यो नियतमा शङ्का कसरी हुनसक्छ भने तपाईँको जो नियुक्ति भएर आउँछ त्यसले चाहिँ जे मन लाग्यो त्यो गर्न सक्ने चाहिँ क्षमता बनेन।
जस्तै उदाहरण अलिक अझै त्यसमा चाहिँ थप डिपमा जाउँ,
डिपमा जाने हो भने तपाईँ जस्तै कि हाम्रो चाहिँ अहिले उपत्यका प्राधिकरण छ, जसले घरहरू भत्काएर चाहिँ होइन काठमाडौँलाई चाहिँ ठुलो बाटो चौडा बनाउनु मिल्यो र त्यो प्राधिकरणको एउटा हाकिमले चाहिँ गरेको निर्णय अनुसार चाहिँ हुने भयो नि। यो प्राधिकरणको हाकिम कसलाई के कसरी बनाउने, कुन चाहिँ हैसियतका हुन्छन्, त्यो संस्कृतविद हुन्छ कि हुँदैन, त्यो मान्छे चाहिँ सरकारले नियुक्ति गर्ने मान्छेहरू हुन्छ होइन। यी सबैको परिणाम चाहिँ यो प्राधिकरण हो। हेर्नुहोस्, त्यसकारण प्राधिकरणले गर्ने क्रियाकलापहरू पनि हामीले ध्यान दिएर हेर्नुपर्छ र त्यो एउटा प्राधिकरणको एउटा नराम्रो मान्छे यदि पऱ्यो भने त्यो जस्तो माफिया कोही पनि हुँदैन र देश माफिया र दलालहरूले चलाउने हो। दलाल र माफियालाई चाहिँ जिम्मा दिने हो हाम्रो संस्कृत धरोहरहरू। त्यसकारण मलाई लाग्छ यो आरोप हुनसक्छ।
सबै कुरा सरकारको भागमा जान्छ अथवा सबै कुरा नै सरकारले लान्छ भनेर भन्नु पनि त अलिकति शङ्का उपशङ्काको घेरामा बसेर अलिकति गलतै होला कि?
होइन, मेरो बाजे र पुर्खाले राखेको सम्पत्ति चाहिँ तपाईँले सरकारले किनभने त्यो ठिक छ, सरकारले चाहिँ एउटा त्यस्तै संविधानमा ल्याओस् नि त, संविधानका चाहिँ धाराहरू चाहिँ परिवर्तन गरोस् नि त। अब यो
निजी गुठी हुनेहरूले चाहिँ गुठी बेचेका छैनन् त, आफ्नो गुठीका जग्गाहरू बेचेका छैनन्,
होइन, मैले भनिहालेँ तपाईँको त्यो माफियाहरूले गरेको, भूमाफियाहरूले दलालहरूले गरेका क्रियाकलापहरू तपाईँको चाहिँ सबैलाई चाहिँ जोडेर चाहिँ संस्कृति बिगार्न पाइन्छ त? उसो भए
गुठियारहरू आफैले पनि त बेचिरहेका छन् नि त।
होला भने के मान्छेहरूले बेचेको चाहिँ तपाईँको त्यसलाई कारवाही गरौँ न, बेचेको रहेछ भने कारवाही गरौँ न। त्यो समग्रमा चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ
यो चाहिँ कसरी पनि आउँछ भने नि, यो पटक पटक विवादित कसरी पनि हुन्छ भने सी गुठीसँग जोडिएका कुराहरू है, घाट द्वीपहरू बनेका हुन्छन् होइन, त्यो पनि गुठीबाटै सञ्चालन भइरहेको हुन्छ, वरिपरिका जग्गाहरू गुठीको हुन्छ, गुठीले त्यो जग्गा बेचिसकेका हुन्छ, त्यहाँ नयाँ आएर मान्छे बसेको हुन्छ, अनि त्यसपछि आएर चाहिँ हाम्रो जग्गामा आएर मान्छे बस्न आयो, अनि त्यसपछि हामीले मनाउनु पर्ने, हामीले गर्नुपर्ने रीतिरिवाजहरू गर्न दिएन भनेर पछिल्लो समय पटक पटक विवादित हुन्छ। यो पनि त गलत हो नि त, बेच्न त आखिर गुठीहरूले बेचेका हुन्।
हो, मैले माने त्यो चाहिँ के भन्दाखेरि तपाईँको अहिले काठमाडौँमा चाहिँ यत्तिका यो बस्ती बसाइको कारण के त भन्दाखेरि काठमाडौँकै मान्छेहरूले जग्गा बेचेर हो नि त, होइन? तपाईँ अरूको देशमा जानुहोस्, यो मैले सिक्किम मात्रै कुरा, सिक्किमले बाइक चाहिँ त्यहाँ अर्कोले जग्गै किन्न पाउँदैन, त्यो नियम पनि प्रावधानहरू छन् नि। जस्तै तपाईँ हाम्रै यहाँ चाहिँ मुक्तिनाथमा जानुभयो भने त्यहाँको मान्छेले बाइक किन्नु पाउँदैन नि जग्गाहरू। मेरो भनाइ यति मात्र हो कि तपाईँको दुई चारजना मान्छेको कारणले गर्दाखेरि सिँगै संस्कृतिलाई नै सकाउन चाहिँ पाइँदैन। यो संस्कृतिलाई सकाउने चाहिँ एउटा अवधारणासँग जोडेका माफियासँग दलालहरूसँग बसेर चाहिँ जुन एउटा चाहिँ यो विधेयक बनाउने प्रयास गरेको छ, यो चाहिँ गलत छ भनेर भन्नु खोजेँ मैले।
अब के त यसलाई कसरी सल्ट्याउने?
होइन, हामी चाहिँ के भन्दाखेरि त्यसकारण मैले चाहिँ के भन्छु भन्दाखेरि यसलाई अहिले प्रवेश त पाएको छैन, प्रवेश पाउने बित्तिकै चाहिँ यसले चाहिँ फेरि अर्को झङ्ग्याउले भन्ने चाहिँ डर हुन्छ। यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा सबैसँग डायलग गर्नु पर्यो, सबैसँग आन्दोलनको कुराहरू तपाईँले चाहिँ भन्नुभयो, लाठीचार्जका कुराहरू सबै कुराहरू गर्नुपर्ने आशय थियो र संस्कृत जगाउँ भन्दाखेरि
त्यही त यहीँनिर प्रश्न आउँछ कि हुनुपर्ने सरकारवालालाई पनि इन्क्लुड गराएर गर्नुपर्ने हो हैन, तर तपाईँहरू जस्ता सांसदलाई त इन्क्लुड गराइन भनेदेखि सरकारवाला त झन् परको कुरा भइदियो कि।
त्यसो
अनि यो कस्तो किसिमको नियत यो सरकारले साधिरहेको छ, तपाईँको पार्टीले साधिरहेको छ भन्ने कुरा हो।
भएर मैले भने नि, सुरुमा भने मैले यो कानुनविदहरूले बनाएको यो विधेयकै होइन, तपाईँ मान्नुहोस् नमान्नुहोस्, हेर्नुहोस् न, तपाईँले हेर्नुभयो भने मैले पढिसकेको छु, अब हेर्नुभयो भने मलाई चाहिँ यो दलाल जग्गाका दलालहरू र भूमाफियाहरूले यसको पुरै डिजाइनमा छ। हेर्नुहोस् हिजोका चाहिँ जसरी खाइरहेको छ,
नेकपा धर्म संस्कृतिको विपक्षमा छ भनेर बुझौँ,
होइन यसरी चाहिँ नबुझौँ।
किनभने सरकारमा पनि त त्यही मान्छेहरू छन् नि त।
म पनि नेकपाका छु र संविधान अन्तर्गत चलेका चाहिँ के बुँदाहरूलाई चाहिँ प्रयोग गर्ने चाहिँ सिलसिलामा नेकपाका मान्छेहरूलाई पनि, नेकपाका मन्त्रीलाई पनि झुक्याउन सक्छ त्यो माफियाहरूले। यसलाई यसरी बुझ्नु पर्यो। र त्यो माफिया चाहिँ अब म चाहिँ यो अन्यथा अर्थ नलाग्ने हो भन्दाखेरि मन्त्रीहरूले पहिचान गर्न नसकेका माफियाहरू पनि छन् यहाँ, र आफन्त पनि हुनसक्छ उहाँहरूका, के भनाइ मलाई कुनै आपत्ति छैन हेर्नुहोस्। र उहाँहरूले यस्तो विधेयक ल्याउने चाहिँ कि जसलाई कि तपाईँको नेपालको पहिचानै मेटाउने चाहिँ खालको विधेयक ल्याउनु पाइन्छ। तपाईँको अहिले चाहिँ नेकपाको 2/3 छ भन्दैमा चाहिँ मैले देशै चाहिँ अब कुनै ठाउँमा चाहिँ लगेर चाहिँ यसो गरौँ भन्न पाइन्छ? यो देश बेच्नुभन्दा पनि गाह्रो कुराहरू
त्यस्तो माइन्डसेट नेकपा भित्रै छ, सरकारभित्रै छ, तपाईँहरूले नै सल्ट्याउन सक्नु भएको छैन भने कसको आशा गर्ने, अपेक्षा कोबाट गर्ने?
होइन, आशा गर्ने ठाउँ छ होइन। मैले आज तपाईँको टेलिभिजनबाट भने जनताले सुनिराख्नु भएको छ, सम्पूर्ण देशवासीहरूले चाहिँ सुनिरहेको छ कि मैले दिएको मतको आधार तपाईँले अघि नै भन्नु विकास र निर्माणसँग र समृद्ध नेपाल र सुखी नेपालीको आधार हो। र हामीले समाजवाद उन्मुख चाहिँ बजेट बनाएका छौँ भनेका छौँ, समाजवाद उन्मुखै यो मुलुकलाई लैजाने भनेका छौँ। यसको आशाको चाहिँ केन्द्र हो हामी। यो केन्द्रलाई तपाईँको दुईजनाले चाहिँ बेइमान गर्यो या दुईजनाले चाहिँ गद्दार गर्ला, दुईजना चाहिँ दलाल भयो, दुईजना चाहिँ माफिया भयो भन्नेमा चाहिँ देश फेरि अगाडि बढ्दैन भने हामीले आशंका गर्नु हुँदैन। हामी जस्ता कार्यकर्ताहरू पनि छन्, यो धेरै कार्यकर्ताहरू छन्। त्यसकारण चाहिँ के भन्दा यस्ता चाहिँ दुई चारजनाले छल कपट गर्न खोज्यो भने त्यसलाई चाहिँ बाहिर पनि आउट पनि गर्न सकिन्छ।
किन यस्तो तानाशाही सोचबाट अगाडि बढेको? नेपाली कङ्ग्रेसले पटक पटक भनिरहेको छ, कङ्ग्रेस कम्युनिस्ट सरकारमा आयो भनेदेखि त रुन पनि पाइँदैन भनेर उति बेला भनेका थिए।
अब
त्यो कुरा चाहिँ आज आएर चरितार्थ भइरहेछ। यो एउटा उदाहरण मात्रै भयो, यस्ता त थुप्रै छन् नि त।
होइन, कङ्ग्रेसलाई पनि मेरो चाहिँ के भन्नु त छैन। हेर्नुहोस्, 21, 22, 23 सिट जित्नु भएको छ। हिजो सरकार चलाउँदाखेरि आफ्ना क्रियाकलापहरूको चाहिँ छामेर चाहिँ कुरा गर्नुपर्छ कि यसो नाडी छामाउनु कसको कति रहेछ भनेर, किनभने उहाँहरू पनि कुन कुन घरमा डेरा बसिरहेको थियो त्यो पनि पत्ता लगाउँ। त्यस कारण यसरी चाहिँ आरोप लाउनु पाइँदैन। र सँगसँगै गएको चाहिँ पार्टीहरूलाई चाहिँ तपाईँको फलानु र ढिस्कानो भनेर छुट्याउने। आज 70 वर्षको कालखण्डको चाहिँ कम्युनिस्ट र काङ्ग्रेसको चाहिँ गठजोड हो यो गणतन्त्र र संविधान बनाउनु गठजोड हो। यो गणतन्त्र आफूले नपाएपछि चाहिँ डुमै राजा त्यस्तो हुन्छ
त्यही भ्रष्टाचार र त्यस्तै किसिमको चाहिँ विकृतिको एउटा उदाहरण हो यो, उदाहरण मात्रै हो गुठी विधेयक होइन। त्योदेखि बाहेक त गर्नुपर्ने सल्ट्याउनु पर्ने कति धेरै इस्युहरू थियो नि।
थियो।
निर्मलाको कुरा छ, व्हाइट बडीको कुरा छ, यस्ता कुराहरू चाहिँ ध्यानै दिँदैन, खालि यस्तै यस्तै कुरा मात्र रुमलिएर जस्तो लाग्दैन।
यसकारण पनि मैले त्यसो भएर भने एउटा चाहिँ मैले तपाईँलाई सुरुमा भनेको फेरि पनि दोहोऱ्याउँछु म, यो दलाल र जग्गाका दलालीहरू र भूमाफियाहरूको चाहिँ एउटा चलखेलको चाहिँ एउटा दस्तावेज हो यो।
नेकपाका नेताहरूभित्र सोच भएन भनेर पनि भनौँ,
अब मैले चाहिँ त्यही भएर चाहिँ मैले मन्त्रीलाई पनि भने उहाँको चाहिँ छ कि छैन त्यो एउटा गुठी भए पनि छ कि छैन, उहाँको चाहिँ एउटा देवाली चाहिँ मनाउने चलन छ कि छैन, त्यसलाई समाप्त गर्ने दिशातिर चाहिँ लैजाने चाहिँ यसले भनेको छ कि छैन एकचोटि हेर्नु पऱ्यो कि सजिलोसँग संविधानसँग बाजेको छ कि संविधानको मर्मलाई चाहिँ बुझेको छ भन्ने कुराहरू चाहिँ यसले नभन्नुहोस्। हेरौँ न एकचोटि आफूले चाहिँ प्रयोग गरेर हेर्ने कुराहरू प्राधिकरण बन्ने बित्तिकै तपाईँको सबै खारिज हुन्छ भन्ने कुराहरू लेख्ने कुरा सच्याउनु परेन
सच्याउने ठाउँ छ नि।
छ नि। अहिलेसम्म तपाईँको संसद के विधान समितिमा चाहिँ प्रवेश मात्रै पाएको छ यसले, राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, हामी कहाँ आउने छ, त्यसलाई सच्याउने त धेरै सच्याउनु पर्यो।
पटक पटक फेल हुने निर्णय किन गर्छ सरकारले?
होइन, फेल हुने निर्णय होइन कि मतलब त्यस
चाहे त्यो लोकसेवाको होस् अथवा चाहिँ यो पनि क्लियरली देखिया छ, फेल हुने नै निर्णय हो यो।
मैले तपाईँलाई चाहिँ एउटा कुरा अघि नै भनेको चाहिँ कुरा के भन्दाखेरि त्यस्तो ठाउँबाट बच्नको लागि नै सरकार निर्माण हो। सरकारमा बस्नेहरूको चाहिँ एउटा चाहिँ चनाखोपन चाहिँ गर्नु पर्यो। सरकारमा बसिरहेको छ मैले बोल्दैन कि त्यो चाहिँ नठान्नु होला। हामी कार्यकर्ता हौँ, कसैको चाहिँ पालिका चाहिँ दास होइनौँ।
तपाईँहरू दास होइन, तपाईँहरू कसैले पालेको दास होइन, तपाईँहरू जनताको लागि हुनुहुन्छ।
हो नि त।
यसै विषयमा थप कुराकानी गर्नेछौँ। यही जनताको लागि, यो गुठी विधेयकको लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, यस विषयमा थप कुराकानी गर्नेछौँ। अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामीसँग हुनुहुन्छ माननीय रामवीर मानन्धर। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर,
अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि केही कुरामा गएर चाहिँ स्टप भएका थियौँ। अब यो प्राधिकरण बनाउने यो विधेयकले जुन गुठी सम्बन्धी विधेयक 2075 भनेर भनिएका छ, यसका केही प्रावधानहरू पनि रहेका छन्। सबैभन्दा पहिला त राष्ट्रिय गुठी प्राधिकरणै निर्माण, त्यस्तो त्योदेखि बाहेक आएर चाहिँ तपाईँको विधेयकको दफा 18ले चाहिँ प्राधिकरणका नाममा अक्षय कोषका कुराहरू गरेका छन्, पूजा गर्ने, त्यस्तै गरी धार्मिक स्थलहरू स्थापना गर्नको लागि स्वीकृति लिनेहरू कुरा गरेका छन्। यस्तै यस्तै कुराले गरेर चाहिँ यति बेला विवादित बनेको छ यो कुरा पनि। यसलाई सच्याउने अथवा संशोधन गर्ने अथवा चाहिँ कसरी फेरि यसलाई चाहिँ अलिकति रिभाइभ गरेर रिभाइज गरेर चाहिँ पेश गर्ने ठाउँहरू छ कि छैन, के के कुरामा चाहिँ अब ध्यान दिनुपर्छ?
मलाई चाहिँ सबैभन्दा यो संस्कृति जोगिउनलाई तपाईँको कसैलाई ठेकदार बनाउने होइन, प्राधिकरण बनाउनु ठेकदार बनाउनु खोज्या हो र संस्कृतिको ठेकदार बनाउनु खोज्या हो र मन्त्रालय अन्तर्गतको चाहिँ यो कुराहरू गर्नुपर्छ। हेर्नुहोस्, यदि संस्कृति हो भने यसले गुठी संस्थानले चाहिँ तपाईँको चाहिँ जग्गाको सम्बन्धमा मात्रै कुरा गर्ने होइन कि संस्कृतिसँग पनि कुरा गर्नु पर्यो। एउटा चाहिँ के भन्दा हामी कहाँ चाहिँ एउटा नमिलेको कुरा भने संस्कृत मन्त्रालय चाहिँ खोलेको संस्कृतिको चाहिँ मन्त्रालय अन्तर्गतै पर्दैन यो विधेयक।
भूमिसँग मात्रै जोड दियो
अनि त्यसकारण चाहिँ भूमिसँग जोड्नुको कारण मैले तपाईँलाई त्यसै भएर भने मैले यो भूमिका केही दलालहरूले केही माफियाहरूले चाहिँ यसलाई चलखेल गर्नु खोजिरहेको छ। संस्कृति साँच्चै बचाउने हो भने संस्कृत मन्त्रालयले आजसम्म काठमाडौँमा गरेका क्रियाकलाप तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु म। त्यो बेलामा लगभग मेरो विचारमा अर्थमन्त्री चाहिँ बाबुराम भट्टराई हुनुहुन्थ्यो होला। एउटा 25-30 हजार जानेको चाहिँ कुराहरूमा चाहिँ तपाईँ अरबौँ रुपियाँको ध्वस्त भयो हेर्नुहोस् होइन।
इन्द्र जात्राको,
मैले एउटा मात्रै तपाईँलाई चाहिँ सम्झनाको लागि भनिदिएको यो के संस्कृति भनेको चाहिँ चान्चुने कुरा रहेछ त। अनि संस्कृतिले चाहिँ तपाईँको दुई चारजना मान्छेलाई चाहिँ कुटेर लखट्ने चाहिँ व्यवस्था हो र सरकारले। त्यसकारण मलाई लाग्छ जति पनि हाम्रा गुठियारहरू छन्, थकालीहरू छन्, हाम्रा दाजुभाइहरू छन् होइन, हाम्रो संस्कारसँग जोडेका धेरै कुराहरू छन् नि, नत्र लगेर धमाधम पोल्ने भइहाल्छ नि मान्छेले, किन पशुपतिमा लगेर पोल्ने हो?
यो आफ्नो पार्टी नेतृत्वको सरकारको विपक्षमा उभिनुहुन्छ यो कुरालाई लिएर?
होइन, म विपक्षी र पक्षको कुरा होइन, देश र जनताको लागि चाहिँ गर्नु पर्यो सरकारले जहिले पनि, पक्ष विपक्षीसँग होइन। हेर्नुहोस्, यो देश विकासको क्रममा चाहिँ जोडिरहेको खोजिरहेको टाइममा यस्ता विवादहरू ल्याउने कुराहरू होइन।
खोइ त के चाहिँ गर्नुभयो त?
त्यसकारण चाहिँ मैले चाहिँ किन खोजेको भन्दाखेरि तपाईँले
बाहिरबाट त्यत्रो आन्दोलन भइरहेको छ, पानीका फोरा खाइरहेका छन्,
त्यसकारण म सम्पूर्ण आन्दोलन गर्नुभएका दाजुभाइहरूलाई पनि धैर्य चाहिँ गर्नुपर्छ अलिकति, र हामीले चाहिँ यसलाई सिस्टममा ल्याउनुको लागि चाहिँ तपाईँ हामीले चाहिँ मिलेर नै फेरि सरकारले चाहिँ सुझाव दिने हो र फेरि सरकारले ल्याउने विधेयक र यस्ता कानुनहरूलाई व्यवस्थापन गर्न तपाईँ हामी दाजुभाइ सबै मिलेर एउटै टेबलमा बसेर यसलाई चाहिँ के के यो गर्दाखेरि हाम्रो हित हुन्छ र संस्कृति कसरी बच्छ र हाम्रो काठमाडौँलाई चाहिँ राजधानीलाई मात्र होइन, अर्को पनि तपाईँले भन्नुभयो देशमा सबै तराई तराई पहाड मधेसमा रहेका सबै गुठीका मान्छेहरूसँग चाहिँ एकपटक छलफल गरौँ, पार्टीभित्र पनि छलफल गरौँ, हामी जस्तो कार्यकर्तासँग छलफल गर्नै नहुने होइन।
अरू त पनि छन् गुठीहरू। विकृति त अहिले पनि गुठीभित्र छन् होइन, गुठी संस्थानकै कुराहरू पनि आइरहेछन् होइन, एकदमै।
होइन, यो तपाईँको संसारमा चाहिँ विकृत मेरो घरमा छ, मसँगै विकृत छ, त्यस्तो कुरा गर्नु मिल्दैन नि,
अब यी कुरालाई चाहिँ सल्ट्याउने र यो कुरालाई चाहिँ सुधार्दै अगाडि बढ्ने, यही विधेयकमा भएका पोइन्टहरूलाई चाहिँ परिमार्जन गर्ने त्यो कुरा चाहिँ के के हुन सक्छ?
गर्नुपर्छ।
बुदागत रूपमा जाउँ न, 1 2 3 भनेर भन्दा।
होइन, मैले चाहिँ के भन्नु भन्दाखेरि जस्तो कि तपाईँलाई चाहिँ यो गुठीको चाहिँ सम्पत्ति चाहिँ हिजो राज्यको सम्पत्ति चाहिँ होला, सबै कुराहरू गर्नु सकिएला, तर मेरो पुस्ताले राखेको हिजो चाहिँ फालाफाल थिए यहाँ जग्गा जमिनहरू, हिजो धान र खेतको चाहिँ कमाइले मात्रै हामी चाहिँ केही कुराहरू गर्थ्यौँ। पैसा भनेको त अहिले भयो भ्यालु भयो होइन र। हिजो त तपाईँको हामीसँग रहेको धन भनेको चाहिँ धान मकै हुन्थ्यो नि त होइन।
धान मकै गाउँ त्यही नै त हो।
त्यस्तोको लागि नै चाहिँ जग्गाको संरक्षण गरेर चाहिँ एउटा चाहिँ व्यवस्थापन गरे हो हाम्रो बाबुबाजेहरूले। एउटा मठ मन्दिर बनाए पनि त्यहाँ एउटा चाहिँ राम्रो खालको कुनैलाई कसैले दुःख पर्ला कि भने पाटी पौवा बनाएको हो, एउटा पोखरी बनाएको, एउटा चाहिँ के भन्छ यो चौरलाई चाहिँ छोडेर राखेको हो होइन, ख्य भनेर चाहिँ भन्छौँ हामी। यी सबै कुराहरूको परिणाम चाहिँ के अरूलाई चाहिँ यो प्राधिकरण बनाएर चाहिँ त्यसको चाहिँ दर्ता गरेर चाहिँ लाल पूर्जा बनाएर सरकारलाई चाहिँ चलाउन दिन लाग्यो र। अनि त्यसकारण मेरो बाबुबाजेको सम्पत्तिलाई चाहिँ यसरी हस्तक्षेप नगरोस् भन्ने चाहिँ सबैको चाहना हो। यसकारण चाहिँ यसलाई हिजो
राम सर, अब तपाईँहरू चाहिँ के गरिराख्नु भएको छ त यो विधेयकलाई लिएर कसरी चाहिँ नेतृत्व घचघच्याउने?
अहिले घचघच
अब हिजो मात्रै पनि संसदमा चाहिँ नेपाली कङ्ग्रेस त उफ्रियो पनि एक हिसाबले प्रतिपक्षको भूमिका उसले निर्वाह गर्यो, तपाईँहरूले चाहिँ के गर्नुभयो?
होइन, यो हुन्छ नि प्रतिपक्ष यदि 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 छ नि तपाईँको नेपाली काङ्ग्रेस प्रतिपक्ष भएर आज स्थगित मात्रै भएको छ, यदि हामी प्रतिपक्ष भइदिए के हुन्थ्यो होला हेर्नु होला।
त्यसो भएर चाहिँ यो चाहिँ ख्याल गर्नुपर्छ। हिजो 57 दिन हामीले चाहिँ एउटै विषयमा चाहिँ तपाईँको नेपालको लागि चाहिँ मतलब राष्ट्रियतासँग जोडेको चाहिँ महाकालीको विषयमा 57 दिन चाहिँ अवरोध खडा गरेका थियौँ।
यो सरकारको लागि वार्निङ हो नेकपाको सांसदको तर्फबाट।
यो होइन, यस्तो हो कि तपाईँ वार्निङ भन्दा पनि यसलाई सच्याउनुपर्छ र सच्याउनुको लागि चाहिँ एउटा भावनात्मक यो मेरो चाहिँ अनुरोध पनि हो र सबै दाजुभाइहरूले पनि यसलाई चाहिँ सहयोग गर्नुपर्छ। र जति पनि आज गुठो र गुठियारका चाहिँ जसले आज कुटाइ खानुभएको छ, हातखुट्टा भाँचेको छ, टाउको फुटेको छ, तिनीहरूलाई धैर्य रहनुहोस् र यसलाई चाहिँ सच्याएर हामी अगाडि बढ्न सक्छौँ। कुनै आपत्तिको कुरा छैन। हाम्रो देश हो यो नेपाल पनि, हामी नेपाली हौँ। यो नेपालको र नेपालीको लागि चाहिँ अहिले मतदान गरेको पहिलो पटकको चाहिँ यो संविधान पछिको चाहिँ हामीले चाहिँ मतदान गरेर चाहिँ बनाएको सरकार हो।
बनाउने बेलामा त तपाईँहरूको कुरा सुन्दैनन् भने सच्याउनको लागि सुन्छन् भनेर आशा गर्ने ठाउँ छ।
नसुनिकन सुकै छैन। हेर्नुहोस् कस्तो कस्तो तानाशाहहरू गएको छन् यो देशमा। 240 वर्ष राजतन्त्र गएको छ, 103 वर्षको के भन्छ यो राणा राजतन्त्र गएको छ, राणा शासन गएको छ।
राजतन्त्र
नेपाली काङ्ग्रेस यत्रो लामो इतिहास बोकेकोलाई चाहिँ 23 सिटमा झारिदिएको छ। त्यसकारण कसैले चिन्ता गर्नु पर्दैन, यो चाहिँ ख्याल रहोस्।
ढुक्क भयो हुन्छ।
ढुक्कै भए हुन्छ। तपाईँको चाहिँ यसले पनि फेरि एउटा परिणाम ल्यायो भने जनताले 23 सिट होइन 3 सिटमा झारिदिन्छ कम्युनिस्टहरूलाई पनि।
यस्तै यस्तै कुराले चाहिँ पटक पटक एउटा किसिमको आवाज चाहिँ के उठिरहेको छ भनेदेखि चाहे त्यो काठमाडौँको संस्कृति होस् अथवा अन्तको संस्कृति नै किन नहोस्, संस्कृतिमाथि चाहिँ सरकारले धावा बोल्दैछ, सांस्कृतिक रूपमा अतिक्रमण गरेर चाहिँ बाहिरको एउटा संस्कृति एउटा समुदायलाई चाहिँ विस्थापित गर्न सोच बनाइरहेको छ भन्ने किसिमका कुराहरू पनि गाइया गुइया सुनिन्छन्। त्यो कतिसम्मको सही हो?
यसलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको राजनीतिक कर्मीहरू राजनीति गर्ने चाहिँ हिजोका चाहिँ दुःख पाएका, जेल गएका सबै कुराहरू गोली र बारुदको बिचमा चाहिँ उभिएका मान्छेहरू आज औकात र हैसियतमा बस्नुपर्छ। त्यसपछि तपाईँले भनेको मैले भनेको कुराहरू चाहिँ मिल्छ र त्यो संस्कृतिलाई चाहिँ तपाईँहरूले भनेको संज्ञाको रूपबाट हामीले दिनुपर्छ। र तपाईँको यो काठमाडौँमा बस्ने मात्र मेरो ख्वाब भयो भने देश कहाँबाट हुन्छ?
होइन।
मैले त देश पुरै सिँगै चाहिँ मेरो देश हो भने 165वटा क्षेत्र छ, त्यो देश हो भन्ने चाहिँ सोच्नु पऱ्यो कि सरकारले। त्यसपछि तपाईँले मैले भनेको चाहिँ संस्कृतिहरू चाहिँ जोगिन्छ, हाम्रो पाखा पँधेराहरू चाहिँ अनि व्यवस्थित हुन्छ, हिमाल हुन्छ, तराई हुन्छ, पहाड हुन्छ, मधेस हुन्छ, हामी सबै दाजुभाइ भनेर चाहिँ
सायद यही कारणले गर्दा होला आज हाम्रो मुलुकमा चाहिँ हामी धर्मनिरपेक्षताको चाहिँ वकालत गरिरहेका छौँ।
होइन। धर्मनिरपेक्षताको कुराहरू चाहिँ अब के गर्ने, संविधानमा लेखिएको छ, कसरी लेख्यो भन्ने पनि, कसरी लेखेको रहेछ भन्ने कुराहरू पनि हामी सबैलाई थाहा छ हेर्नुहोस् होइन।
आइ नै सकेको छ, धर्मै चाहिँदैन रहेछ होइन, यही मास्नु पर्ने रहेछ नि त।
त्यसकारण यो अब चर्चाहरू गर्दाखेरि हामी जस्तो गरिब मुलुकको चाहिँ देशका नागरिकहरूले अलि सोचेर चर्चा गर्नुपर्ने रहेछ। किन मैले गरिब भनेको हुनुहुन्छ भन्दाखेरि मलाई एकपल्ट एउटा टेलिभिजनमा गरिब कहाँ छ र देशमा भन्दाखेरि मैले उता खाडीमा गएर हेर्नु जानुहोस् न, हाम्रो नेपालीहरू त गएर बसेको छ नि होइन, त्यो रेमिटेन्सले चलेको भने गरिब मुलुक होइन हामी। त्यसकारण गरिब देशमा यस्तो प्रोभिजनका चाहिँ धेरै कुराहरू चाहिँ ल्याएर चाहिँ बाँड्न खोज्छन्।
संस्कृतिमाथिको प्रहार किन सरकारले नै, जबकि उसले रक्षा गर्नुपर्ने?
संस्कृत त्यही त मैले भनिहालेँ, सरकारले यसलाई जानी नजानी मैले भनिहालेँ, यो अघि नै फेरि मेरो शब्द चाहिँ म दोहोऱ्याउँछु, यो विधेयक बनाउने चाहिँ कुन मान्छेले भन्दाखेरि कानुनविदहरूले बनाउनु पर्ने विधेयक लेख्नुपर्ने विधेयक चाहिँ जग्गाका दलालीहरू र माफियाहरूले चाहिँ बनाएर ल्याएको विधेयक जस्तो हेर्नु होला, तपाईँले पढ्नु होला।
भूमाफिया। यो विधेयक त एउटा उदाहरण भयो, मैले भन्न खोजेको चाहिँ समग्र रूपमा चाहिँ धर्म संस्कृतिमाथिको प्रहारलाई हेरौँ न।
त्यही त यो सांस्कृतिक धर्मलाई प्रहार गर्नु दलाल र माफियाहरूको चाहिँ हात छ कि भन्ने चाहिँ यसले पनि शङ्का उब्जायो नि त।
अनि नेतृत्व चाहिँ पट्टी बाँधेर बस्या रहेछ है।
त्यसकारण चाहिँ के भन्दाखेरि होइन, मैले त्यस भएर नेतृत्वको सवालमा मैले मन्त्रीको देवाली छ कि छैन भनेर प्रश्न गरेको छु कि त्यसो भएर तपाईँलाई यो देशसँग चाहिँ जोडेका मन्त्रीले यी कुनै पनि विधेयकमा चाहिँ संविधानको धारामा उल्लेख भएका कुराहरू चाहिँ हेफाजतले चाहिँ जवाब दिने होइन। 290 धारामा चाहिँ यसको मर्म र भावना चाहिँ के हो एकचोटि भनौँ न, खालि धारा मात्रै भनेर हुँदैन।
कतिसम्मको आवाज बुलन्द गर्नुहुन्छ सर तपाईँहरू
म त यो अन्तिम हुनसक्छ यो संस्कृतिको लागि चाहिँ मेरो चाहिँ
भन्नाले?
तपाईँको यो सांसद भएर मैले चाहिँ यो फेरि यो यही विधेयक पास गर्नु पऱ्यो र यो संस्कृति नै चाहिँ डुब्छ भने मेरो के काम त, यो मेरो देशमा रहेको जस्तो लाग्छ र। त्यसकारण संसद मेरो ठुलो लागि होइन, यो संस्कृति जोगाउनु चाहिँ मेरो ठुलो कुरा हो।
बाहिरिनुहुन्छ,
बाहिर नि भन्दा पनि मैले तपाईँलाई एउटा कुरा चाहिँ के भन्दा सङ्घर्ष मेरो रहिरहन्छ, तर बाहिर पर्ने आवश्यकता भयो भने जनताले ल यो गर्नु पर्यो भने म यो आन्दोलनको सबैभन्दा अगुवाई पनि गर्न सक्छु।
राजीनामा दिनुहुन्छ।
फेरि
आशा गर्छौँ यो संस्कृतिको लागि, संस्कृति बचाउनको लागि यहाँहरू जस्तो व्यक्तित्वहरूबाट चाहिँ अगुवाई होस् र त्यही भित्रै बसेर पनि एक किसिमको सङ्घर्ष, एक किसिमको तब्कामा चाहिँ घचघच्याउने कामहरू निरन्तर रूपमा भइरहोस्।
होइन भइरहन्छ, तपाईँ चिन्तै गर्नु पर्दैन। हेर्नु होला भोलिदेखि लिएर चाहिँ आज हिजो अस्तिदेखि नै हामीले सुरु गरिसकेका छौँ होइन। आज तपाईँको बिचमा चाहिँ यो कुराहरू गर्ने अवसर पाएको छ।
के चाहिँ गर्नुभयो अलिकति छोटोमा?
अहिले चाहिँ के भन्दाखेरि विधेयक चाहिँ तपाईँको अहिले राष्ट्रिय सभाको समितिमा छ।
छ, हो,
समितिले चाहिँ यसको इन्डोर्सै भएको छैन। इन्डोर्स भएपछि राष्ट्रिय सभामा जाने, राष्ट्रिय सभाका साथीहरूसँग होइन कुरा गरिसकेका छौँ हामीले।
बाँकी नै छ, त्यो प्रोसेस त छ।
यो यदि भयो भने तपाईँहरूले पनि यसको भोग्नु चाहिँ पर्छ र त्यसकारण चाहिँ सभापति चाहिँ हाम्रो अहिले हुनुहुन्छ, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ, भोलि बिहान पनि भेट्छौँ, पर्सि पनि भेट्छौँ, हामी प्रधानमन्त्री आइसके पनि कुरा गर्छौँ, मन्त्रीसँग पनि कुरा गर्छौँ र हाम्रो पार्टी जोगाउने हो भन्दाखेरि यो संस्कृतिलाई चाहिँ धावा बोल्नु हुँदैन भन्छु म।
हजुर, हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो गुठी विधेयक विवादलाई लिएर रहेका प्रावधानहरूमा आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ मेरो पनि।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।